सर्वप्रथम त तपाईँ सबैलाई नमस्कार है। र आज हामीले it right मेला भनेर सोरेङ डिस्ट्रिक्टमा गऱ्यौँ है। र यो किन गरेको भन्दाखेरि चाहिँ यो गान्तोकमा भइरहेको, गान्तोकमा यस्तो प्रोग्राम धेरै भइबस्छ, हामीले मान्छेलाई एकदम जागरुकता प्रोग्राम गरिरहन्छौँ है। तर यो it right मेला चाहिँ हामीले अलिक बाहिर पनि जानुपर्छ, बाहिर पनि गर्नुपर्छ, हामीले अरूलाई पनि बताउनुपर्छ भनेर चाहिँ ठिकै हामीलाई मौका के मिल्यो भन्दाखेरि डिस्ट्रिक्ट बन्नेको भर्खरै मात्रै हो, 22मा मात्रै हो है। र किन हामीले सोरेङ डिस्ट्रिक्टमा नगर्नु, एउटा नयाँ प्रोग्राम हो है, नयाँ ठाउँ हो र त्यहाँको व्यक्ति विशेषलाई हामीले यो कुरा बताउनुपर्छ, किन राम्रो खानु, किन ठिक खानु भन्दाखेरि आफ्नो राम्रो स्वास्थ्यको लागि है। र हामीले आज चाहिँ को कोलाई यहाँ हाल्यौँ भन्दाखेरि चाहिँ हाम्रो आशा दिदीबहिनीलाई बोलायौँ, सेल्फ हेल्प ग्रुपलाई बोलायौँ, जति पनि यहाँनिर डिपार्टमेन्टल स्टल छ जो चाहिँ स्वास्थ्यसित रिलेटेड छ, खानपिनसित रिलेटेड छ है, उहाँहरू सबैले सबैलाई बोलाएर चाहिँ यसको हाम्रो खास उद्देश्य के हो, किन हामीले गर्नुपर्ने र गाउँ बस्तीमा हामीले कस्तो व्यक्तिहरूलाई कसरी हामीले भन्नुपर्ने कि राम्रो खानु लागि है, राम्रो स्वास्थ्य बस्नु लागि के के गर्नुपर्छ। र त्यसको विषयमा आज हामीले धेरै धेरै यहाँ प्यानल डिस्कसन गरायौँ, कसैलाई पोइमको द्वारा भन्यौँ, कसैलाई नाचेर गऱ्यौँ, कसैलाई गाएर भन्यौँ है। त्यो सबै समग्रमा राखेर एउटा राम्रो प्रोग्राम बनाएर है, मान्छेलाई बोल्दा मात्रै पनि हुँदैन नि त, मान्छेले लिनु सक्दैन, त्यसलाई हामीले एउटा मनोरञ्जक कार्यक्रम पनि बनाएर है, विशेष गरेर उहाँलाई शिक्षा दिने काम गऱ्यौँ, उहाँलाई सूचना दिने काम गऱ्यौँ कि हामीले राम्रो खानपिन खाँदाखेरि चाहिँ स्वस्थ बस्छौँ, स्वास्थ्य राम्रो हुन्छ र त्यो चाहिँ हाम्रो लागि अलिक जरुरी हो भनेर है। र आफ्नो लाइफस्टाइलमा चाहिँ हामीले परिवर्तन ल्याउनु पर्यो र स्वस्थ बस्नु पर्यो भन्दै हामीले यो कार्यक्रमलाई यहाँ सोरेङमा आज सम्पन्न गऱ्यौँ। थियौँ सबैजनाको है। र अर्ग्यानिक फार्मिङ, तपाईँको गाउँ बस्तीमा हामीले कस्तो चाहिँ सागसब्जी उब्जाउन सक्छौँ है, त्यसमा कस्तो राम्रो खानपिन हुन्छ र बाहिरबाट आउने खानपिन हामीले के पाउँछौँ, त्यो सबै जानकारी हामीले दिए पश्चात है यो स्टल पनि भिजिट गरियो। आज हाम्रो मुख्य अतिथि उहाँको टोलीले सबै भिजिट गर्नुभयो है। र कुन चाहिँ स्टलमा साँच्ची नै स्वास्थ्य सम्बन्धी खानपिन राखेको छ है, खाद्य पदार्थ राखेको छ, उहाँहरूलाई हेरेर फर्स्ट सेकेन्ड थर्ड हामीले प्राइज पनि दियौँ ताकि उहाँलाई इन्करेज होस्, उहाँलाई देखेर अरूले पनि यो कुरोमा चासो लियोस् भनेर है। र हाम्रो बिचमा एकजना यस्तो व्यक्तित्व हुन्थ्यो किशोर भट्टराई, जो चाहिँ मसरुम खेतीमा एकदमै राम्रो हुनुहुन्छ है, र उहाँ त्यसको इन्स्ट्रक्टर पनि हुनुहुन्छ, ट्रेनर पनि हुनुहुन्छ है। उहाँले पनि आफ्नो विषयवस्तु राख्नुभयो। हामीले खालि नोकरी मात्र नहेरेर होइन, हामीले यस्तो एग्रिकल्चरपट्टिबाट पनि हामीले व्यवसाय गर्न सक्छौँ, हाम्रो केही कमाइ हुनसक्छ, हाम्रो दिनडेली जुन चाहिने कुरो छ हामीले त्यो त्यहाँबाट पनि हामीले मिटअप गर्न सक्छौँ है, त्यहाँबाट पाउन सक्छौँ भनेर चाहिँ उहाँले पनि आएर स्टलमा बसिदिनु भयो, उहाँले अर्ग्यानिक फार्मिङ के त्यो बताउनु भयो है, र सबैलाई जानकारी पनि दिनुभयो।
यो जुन चाहिँ
र आज हामीले यहाँ जुन चाहिँ it right मेला लगाएको थियौँ है, र त्यसमा हामीले एनसिडी नन कम्युनिकल डिजिज त्यसको लागि पनि धेरै स्क्रिन के के को लागि है हामीले यहाँ खोलेको थियौँ। जति पनि स्त्री सम्बन्धी रोगहरू हुन्छ त्यसको लागि या कुनै पनि बिमारी छ उहाँले आएर देखाउन सक्नुहुन्छ। र आभा कार्डको लागि पनि हामीले यहाँ व्यवस्थित गरेको थियौँ है। कसैले पनि कार्ड बनाउनु इच्छा छ है र अरू बेला टाइम पाएको छैन भने चाहिँ हामीले मेलामा त्यो पनि थियो। र PMJAY है त्यसको लागि पनि जुन इन्सुरेन्स छ 5 लाखको होइन, कसै पनि 70 वर्ष उम्र पुगेको जति पनि आफ्नो बुढापाका हुनुहुन्छ उहाँको लागि कार्ड बनिहाल्छ र उहाँले 5 लाखको त्यो इन्सुरेन्स कभरेज पाउनुहुन्छ र है त्यसको पनि कार्ड हामीले बनाइयो। र अरू धेरै धेरै यहाँ हामीले स्टल लगाएका थियौँ जसलाई चाहिँ हामीले स्वास्थ्यसित सम्बन्धित जति पनि छ है त्यो स्टल लगाएको थियौँ र उहाँलाई पनि आज यो मेलामा हामीले बोलाएर उहाँलाई पनि धेरै फाइदा भएको जस्तो मलाई लाग्यो।
Safety and Standard Cell, Government of India, Government of Sikkim जो हाम्रो यहाँ डिपार्टमेन्ट छ। सो यसमा चाहिँ के हुन्छ, मेनली हामीले यो it right इन्डियाको मेनली मेलाको राख्नुको मेन उद्देश्य चाहिँ के हो भने चाहिँ हामीले मेनली फोकस चाहिँ स्कुल स्टुडेन्टलाई राखेको छौँ। सो स्कुल स्टुडेन्टलाई चाहिँ किन हामीले फोकस राखेको छौँ भने चाहिँ नानीहरूलाई जे पनि हामीले इन्फर्मेसन हामीले आजकलमा हामीले जे इन्फर्मेसन यहाँ यिनीहरूलाई डिसिमिनेट गर्छ, त्यो इन्फर्मेसन चाहिँ उहाँले उहाँ सीमित मात्रै नराखेर उहाँले आफ्नो फ्रेन्ड सर्कलमा आफ्नो घरको आमा बाबुलाई उहाँले इन्फर्मेसन डिसिमिनेट गर्छ भनेर हामीले यो आशा राखेको छु। साथसाथमा चाहिँ हाम्रो यहाँ आजको मेलामा चाहिँ हाम्रो फुड सेफ्टी अन will पनि रहेको छ। सो यो चाहिँ के हो भने चाहिँ मोबाइल भ्यान हो, जहाँ चाहिँ के हुन्छ भने चाहिँ जति पनि फुड एडल्ट्रेसनहरू हामीले फुडमा खानामा कसरी मिलावटहरूलाई कसरी हामीले जाँच गर्नु सक्छ त्यो बारेमा चाहिँ अनस्पट टेस्टिङहरू पनि यहाँ भएको छ। बिफोर डेट भयो तपाईँले भन्नुभयो, एक्सपायरी डेटहरू भन्छ, यसको रिलेटेड चाहिँ के हुन्छ भने हामी Food Safety and Standard Cell जुन चाहिँ गभर्मेन्ट अफ सिक्किमको अन्डरमा छ। सो टाइम टु टाइम हामीले के हुन्छ भने इन्सपेक्सन गर्दैछौँ। साथसाथमा चाहिँ के हो भने चाहिँ हामीले अवेरनेसहरू पनि गर्दैछ। फर्स्टमा चाहिँ के हुन्छ अवेरनेस, अब फुड बिजनेस अपरेटर हुन्छ जसले हुन्छ उहाँले चाहिँ आफै फर्स्टमा चाहिँ के सेल्फ कम्प्लाइन्स हुनु पऱ्यो, उहाँले एउटा सेल्फ अवेर हुनु पऱ्यो, साथसाथमा सबैले एउटा सहयोग हुनु पऱ्यो। त्यसको बादमा चाहिँ हामीले यो कुरालाई हामीले पनि प्रपर इम्प्लिमेन्ट गर्न सक्छ।